हेलो एभ्रिवान, मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई दर्शक नमस्ते भन्न चाहन्छु र फेरि पनि welcome back to my channel आले भ्लगमा। र आज तपाईँहरू देख्न सक्नुहुन्छ म काम गरेर निस्किसकेको छ, बेड मेकिङ हानेर तन्ना हानेर सो अनि बाहिर निस्किएको। र के छ तपाईँहरूको हालखबर, के छ कस्तो छ? आशा छ होप मस्ट तपाईँहरू पनि सन्चै हुनुहुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ मलाई काम गरेर निस्किएको। सो भर्खर काम गरेर निस्किएको। अनि र आज भिडियो बनाउनुको रिजन चाहिँ के हो भन्दाखेरि सेनमन गएकोको बारेमा हो। सो सेनमन गएको चाहिँ खोजिरहेको छु र आज ओपनिङ क्याम्पस थियो, त्यही भएर म चाहिँ त्यहाँ ओपनिङ क्याम्पसमा जाँदैछु। अनि तपाईँहरू पनि अब सायद सेनमन गएकोहरू खोज्दै हुनुहुन्छ र क्योतोमा बस्न चाहनुहुन्छ भन्ने साथीहरूले चाहिँ त्यस्तो चाहनुहुन्छ र क्योतोमै बस्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म ओपनिङ क्याम्पस क्योतो वाइआइसीमा जाँदैछु। कहाँ हो त्यो चाहिँ मलाई थाहा छैन, एक्ज्याक्ट लोकेसन चाहिँ। अहिले मेरो साथी आउँदैछ, सो साथी र म चाहिँ सँगै जान्छु। त्यो साथीलाई थाहा छ लोकेसन, त्यही पनि गुगल म्यापमा हेर्दै जान्छु। र तपाईँहरू पनि क्योतोमै बस्न चाहनुहुन्छ भने, क्योतोमै पढ्न चाहनुहुन्छ भने, सेनमन गएको खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। अनि त्यही हो गाइस, अनि त्यहाँ जान्छु म, अनि त्यहाँ कस्तो रहेछ के कस्तो रहेछ बुझ्छु अनि फेरि एक्सप्लेन गर्नेछु। र तपाईँहरू यदि क्योतोमा बस्न चाहनुहुन्छ भने, सेनमन गएको चाहन्छ भने चाहिँ अब यहाँ चाहिँ अब सायद यो भिडियो चाहिँ तपाईँहरूको लागि काम लाग्न सक्नेछ। तपाईँहरू पनि म जस्तै सेनमन गएको खोज्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यो भिडियो चाहिँ क्योतोमा बस्नुहुने र क्योतोमै पढ्न चाहनुहुने, सेनमन गएको पढ्न चाहनुहुने, अर्थात् त्यहाँ IT तथा IT पनि छ, अनि कोकोसाई बिजनेस, अनि प्लस के भन्छ होटल म्यानेजमेन्ट लगायत सम्पूर्ण अब के के छ गएर बुझौँला। र यदि तपाईँहरू पनि क्योतोमा बस्न चाहनुहुन्छ, क्योतोमा पढ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै म चाहिँ साथीलाई भेट्न जाँदैछु। सो let's see, म चाहिँ काम गर्ने यहीँ हो। अनि आजको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम क्लिन छ, अलिअलि कुहिरो लागिरहेछ। सो एकदम बबाल छ, देख्न सक्नुहुन्छ एकदम राम्रो देखिरहेछ। सो घाम पनि लागेको छैन, इन्भाइरोमेन्ट चाहिँ बबाल छ है त। ल गाइस, फाइनल तपाईँले देख्न सक्नुहुन्छ मेरो सम्धीलाई भेटिसकेको छ।
ओ मेरो हुनेवाला फ्युचरको सम्धि हो, सम्धिजी हो।
सम्धिज्यू, तर पनि खै सम्धिने अहिलेसम्म अत्तो पत्तो छैन हाम्रो दुईजनाकै। तर पनि
सम्झिनु भन्दा नि हुनेवाला सम्धि हो होइन, इन्टरकास्ट हो होइन।
तर
मेरो तामाङ नि मगर, तामाङ मगर्नीसँग, मगर्नी तामाङसँग बिहे गर्ने हो। हामी दुईजना क्रस क्रस होइन, छोराछोरी। तर अहिलेसम्म एउटा विडम्बना के, छोराछोरीको भविष्य त सोच्यो,
हाम्रो चाहिँ अब त म चाहिँ के तर हाम्रो चाहिँ अनि खै त सम्झिनेको अत्तो पत्तो छैन भने अब त्यही हो।
सम्धिनी पो भेटेन कि अब यहाँ।
म चाहिँ अब
त्यही भएर आज सम्धिनी भेट्नको लागि हामी वाइआइसी भिजिट गर्न, ओपनिङ क्याम्पसमा भिजिट गर्न जान लाग्छ। न भेटिन्छ कि है
त्यो चाहिँ होइन, खासमा सेनमन गएको बुझ्न जानु लागेको भएपछि। सो अनि त्यही हो, यसको र मेरो चाहिँ कुरा के भएको थियो भने अब सम्झी सम्झी सुरुमा स्टार्टिङ भेट्दाखेरि नि सम्झी सम्झी भनेर बोल्यो। अनि मैले चाहिँ बिचमा के कुरा गरेको थिएँ भने मेरो छोरी भयो भने यसको छोरीलाई छोरालाई दिने, अनि उसको छोरी चाहिँ पायो भने चाहिँ अनि मेरो छोरालाई ल्याउने क्या, त्यस्तो भइरहेछ।
छोरा
अब let's see लास्टसम्म कस्तो हुन्छ, फ्युचरमा कस्तो हुन्छ।
फ्युचरको हुनेवाला सम्धि, सम्धिज्यू,
अब अहिले चाहिँ सम्धि हो मेरो होइन, अब लास्टमा पनि हुन्छ होला सायद होइन, आशा राख्छु।
सम्धिज्यू है त।
यसको छोराले मेरो छोरीलाई मन पराउँछ पराउँदैन, फेरि मेरो छोराले यसको छोरीलाई मन पराउँछ पराउँदैन भन्ने कुरा बवाल हुन्छ होला यार छोराछोरी त।
मगर प्लस तामाङ नि, मगर्नी प्लस तामाङ बिहे।
त्यही हो। सो अब हामी दुईजना अब सँगै सँगै त नभने होटल चाहिँ बेचो बेचो हो, अनि तन्ना हानेर निस्क्यौँ। अब कति कमाइस् तैँले ल सम्धि, कति कमाइस्?
हजुर जम्मा 10वटा बुझ्ने त बुझ्छ।
10वटा, 10वटा 5000। मैले चाहिँ अनि कति 8वटा गरेर 4000 छापेर आयो भनौँ न। अब सबले छाप्ने त भन्छ यहाँ होइन, अब 5000 4000, अनि टेकीसेकी गर्दाखेरि दुईवटा स्टे गर्दाखेरि 5000 छाप्यो। अनि छापेर टक्क यहाँ निस्केको। अनि अलिक टाइम नभएर हतार हतार जाँदैछु हामी यहाँ। अहिले सम्धि यहाँ अगाडि छ अनि म यहाँ पछाडि, हामी दुईजना जाँदैछौँ। अब हिँडेर I think त्यही 10 मिनट जति लाग्छ होला। र यसको चाहिँ बारेमा अब बुझेर तपाईँहरूलाई यसको अब लोकेसन चाहिन्छ अर्थात् के के चाहिन्छ म सबै तल डिस्क्रिप्सनमा लेखेर दिनेछु, त्यहाँ गएर हेर्नु होला।
यति भन्दै अहिलेको लागि बिदा हुन्छु। अहिले ठ्याक्क वाइआइसी भित्र छिरेपछि तपाईँहरूलाई यसो देखाउने छ त्यसको भित्रको माहौल।
ल ओके है त ल।
ओके बाई।
सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्क यहाँ ठ्याक्क क्योतोको मुनि रहेछ गएको। यो यति ठुलो छ, I think बबालै छ होला।
हजुरहरू साइकल लिएर आउनुभयो भने साइकल पार्किङ यता छ है, यो साइडमा साइकल पार्किङ छ, फ्री पार्किङ हो।
साइकल पार्किङ यहाँ रहेछ।
यसो नभए हामीले यसो सम्झिँदा नि हुन्छ, साइकल पार्किङ भेट्यौँ भने है। ल ठिक छ।
ल र यति भन्दै यहाँ मेरो अनि यहाँ पारस सेन्सी, ओहायो गोजाइमासु।
हाम्रो हाम्रो वाइएसआईको नेपाली म्यानेजर।
कोनिचिवा। सो अनि यता हाम्रो अर्जुन सेन्सी।
उहाँ त भन्नै पऱ्यो नि, उहाँ त सेन्से, हाम्रो नेपाली सेन्से सेनमनको वाइएसआई पढाउनु, वाइएसआईमा पढाउनुहुन्छ।
ओहायो गोजाइमासु सेन्से। सेमनको अब यहाँ पढाउने चाहिँ उहाँ नै हो। So you can see guys होइन, एकदमै राम्रो देखिरहेको छ होइन। यहाँ छ यो चाहिँ पार्किङ यता रहेछ। सो यहाँ दुईजना साथीहरूलाई भेटेँ, सँगै पढ्ने साथीहरू, उनीहरू नै आइरहेको रहेछ।
वाइएसआईमा सेनमन पढ्नुहुन्छ भने तपाईँहरूलाई फ्यामिली मार्ट चाहिएमा यही अपोजिट, यही सँगै जोडेको बिल्डिङ है त।
यहीँ छ,
टप उयसमा लास्ट फ्लोरमा छ, यही चाहिँ चिन्ता नगर्नु।
यहीँ छ। सो यतातिर हाम्रो अर्को यहाँ लभ बर्डहरू आउँदै हुनुहुन्छ। सो ओहायो गोजाइमासु, ओहायो गोजाइमासु, गोजाइमासु, ओहायो गोजाइमासु प्रतीक्षा सेन्से। देख्न सक्नुहुन्छ यहाँको सेन्सी चाहिँ उहाँ हुनुहुन्छ। सो हेलो यादव सेन्से, कोनिचिवा।
हजुर भनेपछि
आइएसआईबाट कति ग्रुप आएको छ? सबैको नाम टिप।
आइफोन त थाहा छैन।
सेन्से, अनि तपाईँ कतिखेर आउनुभयो?
ओ भयो सेन्से उयो त
होइन विज्ञ सेन्सी भइहाल्यो नि।
आइएसआईबाट कति, आइएसआई होइन, आइएसआई गएकोबाट कतिजना आयो? त्यो सबैजनाको नाम टिपेर लिस्ट मलाई ल्याऊ है, ल
थाहा छैन, म एक्लै हो। ए ल, ए हस्।
उहाँ चाहिँ अब भर्खरको यहाँ वाइएससीको म्यानेजर हुनुहुन्छ।
सेन्से।
ल ल,
सो तपाईँहरू अब मिलेर सँगै काम गर्नु होला।
नाम, त्यो नामको लिस्ट टिप,
तपाईँ चाहिँ हेड म्यानेजर हो कि के हो तपाईँ?
म म्यानेजर पनि होइन, म स्टुडेन्ट हो।
नाम, ल नामको लिस्ट टिपेर ल्याऊ है, ल
ए
ल ल ल,
ल।
अनि ठ्याक्कै उता के भन्छ अरे?
उसलाई ढोकामा चाहिँ नराखिदेऊ है।
सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै सेनमन गएको ओपनिङको लागि सबै आइरहेछ। यहाँ टन्नै देखिरहेछ मान्छेहरू।
त्यो दाइ गएको अरे।
दाइ गएको हो? कोनिचिवा, कोनिचिवा सेन्से, ओ गेन्की देशका, गेन्की देशका। いや、あなたは YSC の学生ですか？違います。どこの学生ですか？何々なんて？
यहीँ इन्टरभ्यू होला जस्तो।
どこですか？それは。ちょっとわからなくて。五条駅。ああ、いいな。友達ですか？ああ、そうですね。じゃあ、私も、ここで告白して、ここで勉強したいけど、ここで行きました。じゃあ、よろしくお願いしますね。名前は何ですか？ライオスミタ。かわいい名前。何々？ヤスタですね。ああ、いい名前ね。じゃあ、भएर चाहिँ सायद चिगाउ कलेजको होला। सो केही छैन, ठिक छ। हामी यहाँ यतिजना छौँ। हाम्रो सेन्सेहरू यता छ होइन। ऊ यहाँ हाम्रो अनि म्याडम के अरे सेन्से सुनिस्यो न भ्लगमा नान्दे नान्दे बाट छिर्दैछौँ टक्क। यहाँ हाम्रो यहाँको के के भन्ने यहाँ देख्न सक्नुहुन्छ। सो केटाहरू यता छ। सो हामी छिर्छौँ। यहाँ इकिमास। आरिगातो गोजाइमासु। हाई हाई हाई, आरिगातो गोजाइमासु।
हजुरहरू IT बिजनेसको लागि आउनुहुन्छ नि 8 फ्लोरमा है।
हाई, आएका छन् सुजुकी। यहाँ चाहिँ कुरुमा IT साइटी। सो हामी यहाँबाट जान्छौँ। ओके, सो गाइस यहाँ पानी दिएको छ यिनीहरूले। सो पानी। सो फाइनली यहाँभित्र छिरेको छौँ। यहाँ चाहिँ पल छ।
ल है त, यो आइटीको पानी 8 फ्लोरमा आउनु, एउटा पानी लिनु, मस्त पानी खानु, अनि त्यसपछि बिजनेस।
यहाँ चाहिँ ल ल यहाँ नाम टक्क यस्तो छ यहाँभित्र चाहिँ। यता आरे मागाहरूこっちこっち、はい、一緒ですよ。
6番。
はい、そうですね。
はい。はい、前から通じて、はい、そこ手前、はい。
はい、はい、ありがとうございました。
はい、そこ、こちら。
はい。じゃあयहाँ गएर बस्छु। सो गाइस こっち。はい、ありがとうございました。はい。त उता बस्न, म यहाँ बस्छु। त म यता बस्छु।はい。じゃあ。सो यता छ साथीहरू, यहाँ चाहिँ भयो टक्क यहाँ छ। सो यो सो साथीहरू, म चाहिँ वाइएससीमा गएर यो चाहिँ गान्सो लिएर आइसकेको छु। अनि यो चाहिँ ओपनिङ क्याम्पसमा गएर त्यहाँ बुझेर लगभग त्यहाँ चाहिँ कति 3वटा फ्याकल्टी रहेछ। लाइक अब एउटा IT business भयो, अनि अर्को जिदोसिया भइहाल्यो, त्यो खासमा चाहिँ जिदोसियाकै गएको हो। प्लस त्यहाँ चाहिँ अनि होटल म्यानेजमेन्ट पनि रहेछ। प्लस होटल म्यानेजमेन्टभित्र चाहिँ तपाईँको कोकोसाई पनि पर्ने रहेछ क्या। त्यहाँ चाहिँ तपाईँको ब्युटिसियन भयो तपाईँको, अनि प्लस फेरि यो बेड मेकिङ हुन्छ नि जापानमा ह्यान्ड क्यास, त्यो बेड मेकिङ भयो। अनि प्लस फेरि तपाईँको रेस्टुरेन्टदेखि लिएर होइन सबै खाइसाहरूमा पनि मिल्ने टाइपको त्यो कोकोसाई पनि पढाइ हुँदो रहेछ। र त्यहाँ चाहिँ अब आइटीको चाहिँ 1 वर्ष रहेछ, अनि प्लस जिउदोसियाको चाहिँ 3 वर्ष रहेछ, अनि यता होटल म्यानेजमेन्टको चाहिँ 2 वर्ष रहेछ।
2 वर्षपछि चाहिँ तपाईँले 2 वर्ष निनेन्सेई कम्प्लिट गरेपछि, सोचुक्यो गरिसकेपछि चाहिँ तपाईँको सिउसेको गर्नलाई त्यहाँबाट धेरै हेल्पफुल हुने रहेछ। त्यहाँबाट चाहिँ सिउसेको गर्नलाई चाहिँ त्यहाँबाट यान्नी भयो भने, इफ तपाईँसँग निहोङ्गोको लेभल यान्नी भयो भने चाहिँ तपाईँलाई अब उनीहरूको खाइस्यामा प्लस अब राम्रो होटेलमा क्युरियो राम्रो, स्यालेरी राम्रो आउने ठाउँमा चाहिँ उनीहरूले आफैले हायर गरेर उनीहरू आफैले लगाइदिने रहेछ। यदि इफ तपाईँसँग यान्नी छैन, यानसान छ भने पनि उनीहरूले हेल्प चाहिँ गर्दो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। अनि पढाइ पनि राम्रै छ। अनि तपाईँको यो गाक्कोही जुन कलेज फी तिर्नुपर्ने वर्षको, त्यो चाहिँ दुईचोटिमा हाल्न मिल्ने रहेछ। अनि प्लस फेरि दुईचोटिमा हाल्दा पनि तपाईँको एकदमै सस्तो पर्न जान्छ क्या। अन्त अन्त कलेजमा मैले चार ठाउँमा बुझिसकेँ। यो चाहिँ मेरो अब सायद लास्ट नै होला, किनकि मलाई चाहिँ अब होटल म्यानेजमेन्ट नै पढ्नु छ। त्यही भएर चाहिँ म चाहिँ जसरी भए पनि अब टाइम पनि मिलेको कारण, त्यही पनि लोकेसन नजिक भएर मेरो रुमबाट जम्मा ट्रेनमा 10 मिनट पनि लाग्दैन, त्यही भएर म चाहिँ यहीँ पढ्ने भएको छु। अनि त्यही हो। अब गएको चाहिँ तपाईँहरू अब लाइक अब तपाईँहरूको मनसाय के छ होइन, तपाईँहरूलाई कुन फ्याकल्टी पढ्दा राम्रो हुन्छ, के पढ्दा राम्रो हुन्छ, आफूलाई बेस्ट लाग्ने, अब आफूलाई मन लाग्ने त पढ्ने हो नि। म चाहिँ फ्युचरमा यो पढेर यो गर्छु त्यो गर्छु भन्ने आफ्नो सपना हुन्छ नि त। त्यसको लागि चाहिँ अब गएकोहरू चाहिँ यहाँ क्योतोमा धेरै छन्। सेनमन गएको पनि छ, दाइ गएको पनि छ, निहोङ्गो गएको त झन् कति हो कति हो, छन त छन्। तर पनि आफ्नो मनले चाहेको, आफूलाई के बन्न मन लाग्छ, के पढ्न मन लाग्छ, के गर्नु मन लाग्छ, त्यो आफ्नो मन चाहे अनुसार हो। अनि त्यही हो, सेनमन गएको चाहिँ तपाईँहरू यहाँ क्योतोमा बसेर खोज्दै हुनुहुन्छ भने चाहिँ अब एउटा एक नम्बरमा बेस्ट चाहिँ तपाईँहरूलाई यो अहिले मैले पढ्न लागिरहेको वाइआइसी हुनसक्छ। अनि प्लस त्यसको लागि तपाईँ IT पढ्न चाहनुहुन्छ भने आइटीको लागि केसिजी छँदैछ। केसिजी चाहिँ आइटीको लागि मात्रै हो। अनि प्लस तपाईँ फेरि कोकोसाई बिजनेस तपाईँ अनि अर्थात् तपाईँ चाहिँ खाइको अनि त्यस्तो त्यस्तो पढ्न चाहनुहुन्छ भने गएकोहरू टन्नै छ। अनि तपाईँले नर्मली हामी यही हो, अब हामीले त मेन कुरा त हामीले पैसा चाहिएको हो, पढाइभन्दा पनि हामी यहाँ पैसा कमाउने सपना बोकेर हुन्छन्। त्यही भएर तपाईँहरूलाई चाहिँ बेस्ट चाहिँ कोकोसाई बिजनेस पढ्दा राम्रो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। त्यही भएर म पनि कोकोसाई बिजनेस नै पढ्दैछु। अनि तपाईँहरूलाई अब गएको फी सस्तो चाहियो, अब त्यसको लागि चाहिँ छैन भन्न चाहनुहुन्छ भने त्यसको लागि पनि छ। त्यो चाहिँ जे जे यहाँबाट क्योतो जुन एकीबाट 17 मिनट ट्रेनमा गएर बिवाको साइडमा जे जे स्टेसन, जे जे कलेज नै हो, त्यो चाहिँ उत्सुको स्टेसनभन्दा यतापट्टि छ, त्यहाँ पनि छ। अलिकति गाउँ साइड भएर त्यहाँ चाहिँ अलिकति मलाई चाहिँ काम यतै भएर कारण, रुम यतै भएको कारणले चाहिँ मैले त्यहाँ गरिनँ। त्यहाँ पनि राम्रो छ। तपाईँको गएको फी जम्मा 6,50,000 मात्रै छ। अनि त्यहाँ पनि राम्रो छ। प्लस तपाईँहरू अब निहोङ्गो लेभल पनि बनाउँछु अनि म पढ्छु, काम एउटा मात्रै गर्छु भन्न चाहनुहुन्छ भने त्यसको लागि पनि गएको छ। जस्तै कि ओहारा छ, त्यसको लागि ओहारामा चाहिँ तपाईँको निहोङ्गो लेभल पनि राम्रो चाहियो, जापानिजसँगै बसेर पढ्नुपर्छ क्या त्यहाँ चाहिँ। अनि प्लस तपाईँको निहोङ्गो लेभल पनि यान्नी अर्थात् यानिचीसम्मको चाहिन्छ। अर्थात् त्यो नभए पनि म त्यहाँ गएर फर्मसम्म अप्लाई गरेर कोकाको गरेर म त्यहाँ गएर पढ्छु भन्दा पनि त्यहाँ पाइयो। तर पनि त्यहाँ चाहिँ जेताइ नै पढ्नु पऱ्यो क्या। हामी चाहिँ अब नर्मली काम गरिरहेको हुन्छ, नाइट काम गरिरहेको हुन्छ, अर्थात् नगर्नेले इभिनिङ काम, अर्थात् दुईवटा काम त सबले गरिरहेको हुन्छ, नत्र तिनवटा काम गरिरहेको हुन्छ। अब कामको स्ट्रेस, कामको थकानले गर्दाखेरि हामी त्यति पढाइमा ध्यान दिन सक्दैनौँ। त्यही भएर यसमा चाहिँ अब वाइएससीमा चाहिँ तपाईँको जिकान पनि अब पढ्ने टाइम पनि जम्मा 9 बजीदेखि 2:30 बजीसम्म हो। अनि एक दिन चाहिँ तपाईँको मङ्गलबार होला सायद, मङ्गलबार चाहिँ तपाईँको बिहान 9 बजीदेखि बेलुकाको 4 बजे, 4:30 बजीसम्म छ, 4:10सम्म छ। र अरू दिन त तपाईँको के अरे 9 बजीदेखि 2:30 बजीसम्म मात्रै हुने भयो 4 दिन। त्यसको कारणले गर्दाखेरि तपाईँहरूले धेरै काम गर्न सक्नुहुन्छ। 3 बजेदेखि रातिको 11 बजीसम्म नाइट इभिनिङ गर्नेले गर्न सक्यो, नाइट त छँदैछ। त्यही भएर अब मलाई चाहिँ बेस्ट लागेको यो वाइएससी भयो। सो मैले चाहिँ अब यहाँ गर्ने डिसाइड गरेको छु। हेरौँ अब म यहाँ गान्सो पढ्छु, if interview pass भयो भने म त्यहाँ पढ्छु, if interview pass भएन भने चाहिँ अब म पनि अब कता थाहा छैन, तर म ट्राई चाहिँ गर्छु। यसको अब कहाँ छ, के छ, कसरी जाने भन्न चाहनुहुन्छ भने यसको चाहिँ मैले लोकेसन तल राखिदिएको हुन्छु, तल लोकेसन हेर्नु होला। र तपाईँहरू मलाई फेसबुकमा एड गरेर पनि मलाई तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक पनि यही हो। अनि प्लस यो चाहिँ तपाईँको क्योतो स्टेसनबाट 5 मिनट लाग्छ भित्रपट्टि। अनि यसको लोकेसन चाहिँ यही हो। सो गाइस त्यही नै हो र यो भिडियो काम लाग्न सक्छ। सो यहाँ क्योतोमा बस्नु हुने अब नयाँ आउनेहरूको लागि पनि यो भिडियो मैले त्यही कारणले बनाएको छु। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र तपाईँहरू यस्तै अब जापानमा भएको क्योतोमा हुने गतिविधिको लागि भिडियोहरू हेर्न चाहनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, thank you so much, see you next भ्लगमा। Bye bye.